आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन्स डे। यस विशेष दिनमा विशेष गरी प्रेमी प्रेमिका, श्रीमान श्रीमती एकअर्कासँग विशेष रमाइलो गर्ने तथा खुसी साटासाट गर्ने गर्छन्। तर हामी भने यस विशेष दिनमा दामनतर्फ यात्रा गर्दैछौँ। हाम्रो भ्यालेन्टाइन्स डे कस्तो रह्यो भन्ने थाहा पाउनको लागि पुरा भिडियो हेरिदिनु होला।
किन विरक्ति हुन्छ फेरि? सोचेको सबै उल्टो हुन्छ।
ल ओके गाइज, आज चाहिँ हाम्रो टुर हुँदैछ होइन। ओ कहाँ जानु लाग्यो हामी?
हामी दामन।
दामन जाँदैछौँ है। ल बिहान टाइममै निस्किने भनेको यार, केटाहरू ल्याङ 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 गर्न थालेर यहाँ कति बजिसक्यो, 9:30 भइसक्यो। ल घर फर्किने भनेको आजको मौसम नि के साह्रो नराम्रो हो, आमामा छ्या, तुवालै तुवालो लागिरहेछ। ल यस्तो धुम्म परेर बसेको छ। हुन त आज भ्यालेन्टाइन्स डेको दिन होइन, पानी नै परोस् भन्ने नि भइरह होला कतिजनालाई है। अब हामीलाई चाहिँ घाम लागोस् भन्ने भइरहेछ। जिन्दगी नै यति खराब भइसक्यो कि यार मासाला, यस्तो भ्यालेन्टाइन्स डेको दिनमा यसो चट्ट लाएर छम्मा घुमाउन लानुपर्ने समयमा यहाँ बोकाहरूसँग घुम्नु परिरहेछ। यहाँ यस्तो घामर जिन्दगी भयो यार। बल्ल वर्ष दिनमा एकचोटि आउने चाडबाडमा समेत ल बोकाहरूलाई टाइम दिनु परिरहेछ के। सरी मेरो छम्मा, तिमी कता छौ, के गर्दैछौ होइन। नेक्स्ट टाइम नेक्स्ट इयर घुमाउला हामी चाहिँ सँगै होइन, घुम्ने मात्रै होइन, के के गर्नुपर्छ सबको गरौँला। यसपालिको भ्यालेन्टाइन्स चाहिँ यस्तै भयो, सो सरी। ल धेरै समयपछि चाहिँ यता लाग्ने भइयो। यो कलङ्कीबाट थानकोट साइड नगएको लगभग एक वर्षै भइसकेको थियो यार, धेरै समयपछि आइयो। ल अनि हाम्रो एकजना साथी चाहिँ यता कलङ्कीतिरै छु भन्थ्यो, कता छ त यार? एकजना हाम्रो बोका साथी थियो यता, हेर त्यता कहाँ छ?
हेर्दैछु।
ऊ यो हो कि बाइक हो? हो यो होइन।
होइन। हो।
ए सुके कता छ सर न? यहाँ क्याफेभित्र छ कि? सुके कता छ हाम्रो सुके? छैन, कहाँ गयो त हाम्रो सुके? यतै हुनु पर्थ्यो त सुके। ल हेर्नुहोस् है साथीहरू, आज भ्यालेन्टाइन्स डेको दिन चट्ट गर्लफ्रेन्ड घुमाएर हिँड्नुपर्ने समयमा यस्ता मुला तोर्पे बोकासँग हिँड्नु परिरहेछ कि म। यो जतिको बिजोग अरू के हुन सक्छ ल जिन्दगीमा? त अनुहार नि हेर्न ठ्याक्कै बोकाकै जस्तो छ कि फेरि। आज मेरो गर्लफ्रेन्डसँग डेटिङको प्लान थियो मासा, तैँले गर्दा यहाँ मेरो झगडा परिसक्यो। ल हेर ल, अनि वर्षमा आउने एक दिने चाड नि मनाउनु दिनस् होइन।
नेपालीहरूको महान चाड भ्यालेन्टाइन डेको सबैलाई शुभकामना। यहाँ तँलाई खोजिरहेको हेर्न यहाँ।
Hello hello, who searching me?
उयो यो को यो यस्तो वान पिस लाएर बस्ने यस्तो।
को? ए त्यो राम्री राम्री। ल अनि भ्यालेन्टाइन्स डेको लागि होटेल बुक गरे भने यही हो? भ्यालेन्टाइन्सको लागि होटेल बुक गरे भने यही हो? ल यार यस्तो ठाउँ बुक गरेर राखेको रहेछ यार। ल हेर्नुहोस्, केटीसँग घुम्नु पर्ने बेलामा यस्तो बोकासँग घुम्नु परिरहेछ हेर्नुहोस्, अनुहार नि बोकाकै छ कि फेरि। ल अनि another बोका guys.
त्यस्तो नभन्नु न यार।
अनि here is also another बोका। अनि धक्चा दो चिल्चा हेर, अक्सा चाहिँ चिल्चा दो है, चिल्चा कि चिला हाम्रो न्यासो दो। सुभाष न इरे चिल्चा र माला चैसियो भयो, चिल्चा इरे माल्स्यो सुभाष न। यता चाहिँ के हो, बुलेट ग्याङको लङ टुरै छ कि क्या हो? आमा बुलेटै बुलेट छ त के हो? यसरी टुर जान पाए पो है हाम्रो केटाहरू नि। तर के गर्नु, बाइकै फेरि थरी थरीको छ हाम्रो, तर एमटी ग्रुप चाहिँ छ है हाम्रो नि। यसो राइट साइड प्लान गऱ्यो भनेदेखि छ होला 5-6 वटा एमटी चाहिँ, तर त्यो एमटी ग्रुपमा फेरि म मिल्दैन, मेरो बाइक फेरि अर्कै पर्यो। सो अब कन्फ्युज चाहिँ के भइरहेछ भन्दाखेरि हामी के भन्छ नौबिसे हुँदै जाने कि यता चन्द्रागिरी हुँदै जाने भन्ने कुरामा चाहिँ कन्फ्युज भयौँ होइन। जान चाहिँ सबैजना एकचोटि चाहिँ पुगिसकेका ठाउँ हो, तर बाटो यादै भएन कि अब यता कताबाट नजिक हुन्छ भन्ने थाहा नै भएन हामी कसैलाई नै। सो अब केटाहरूले के भन्छ अब त्यही अनुसार चलिदिनु पर्ला। लालीगुराँस फल्या छ ए फुल्या छ कि छैन है त्यो नि थाहा भएन है। दामनमा गएपछि झ्याप्प लालीगुराँस फुलिरहेको समय पऱ्यो त दामी हुन्थ्यो भ्युस्यु खिच्नलाई नि होइन, ड्रोन उडाउन नि। अब त्यहाँको कन्डिसन के छ होइन केही थाहा छैन। हावातालमा हिँडेको हामी चाहिँ, हावातालमा त नभनौँ, हिजो चाहिँ जाम्न जस्तो कुरा चाहिँ गऱ्यौँ, तर त्यहाँको कन्डिसन के छ, रोड कन्डिसन के छ यताउति चाहिँ केही त्यो हेरिएन के। हावातालमा जाम न त भन्यो जाम। हाम्रो दुईवटा बाइक चाहिँ अघि अघि छ है, दुईवटा एमटी डबल लोड छ दुइटैमा, म मात्रै सोलो राजा जस्तै होइन। अब त्यहाँ अहिले अघि अघि जान दिउँ न यिनीहरूलाई, माथि अफरोड आएपछि होइन म यस्तो कुदाउँछु नि, त्यसमाथि सिङ्गल छु होइन, वाइ वाइ। ल अहिले चाहिँ हामी चन्द्रागिरी हुँदै जान लागेको, फर्किँदा चाहिँ उता नौबिसे हुँदै फर्किने कुरा भयो होइन। आज उता नबस्ने, हामी फर्किने नै हो। जब 2-3 घन्टाको बाटोको लागि नि के बास बस्नु जस्तो कुरा भयो होइन। सो त्यही हो, आज भ्यालेन्टाइन्स डेको दिन, अब लर्की सर्की बोकेर आएको भए त बस्न नि हुन्थ्यो होइन। अब यो मुला तोर्पे बोकाहरूको के अनुहार हेरेर बस्नु भन्ने के भन्न लाग्यो, तोर्पेहरूको अब अनुहार हेरेर के बस्नु के त्यहाँ। सो जाने हो फर्किने हो होइन, त्यही हो गाइज। अब यहाँ माथि कहाँसम्म चाहिँ पिच छ, त्यसपछि डाँडो चाहिँ डेन्जरै अफरोडै छ। चेन हालो त मेरो पनि बस्न त त्यहाँ उकालोमा। ए चेन क्वाट क्वाट करायो रे, यहाँ भाइलाई चाहिँ मेरोमा राख्नु पर्ला। ल गाइज हाम्रो चाहिँ अफरोड सुरु भइसकेछ है। ल माथि टुप्पोसम्म अब यस्तै हो बाटो पुरै। अनि टुप्पोमा पुगेपछि चाहिँ अब ओह्रालो लाग्दा चाहिँ के भन्छ पिच रोड छ। उकालोसम्म चाहिँ यस्तै हो, न हिउँस्यो परेको छ कि भन्ने आश होइन, तर पर्न त भुत्रो नि पर्दैन, किनकि यसपालि त्यस्तो खासै चिसो नि बढेको छैन, पानी सानी नि खासै परेको छैन नि त। तर चिसो चिसो चाहिँ फिल हुन्छ है माथि पुगेपछि टुप्पोमा चाहिँ। पातलो ज्याकेट लाएर आइरहेको छ यार। रोडको बाटोमा धुलो उडाउँदै बाबा, गाडीको नाम मात्रै लिएको आइदियो त यार, राजै आइदियो फेरि। छौरा चाहिँ तम्सा होइन, यतैबाट जाऊँ न त, हाम्रो एमटी चाहिँ के कम भनेर अब धुलो काम आएछ ल। अगाडि गाडी भयो भनेदेखि झन् यस्तो खानुपर्छ धुलो, न ओभरटेक गर्न मिल्नु।
यहाँ त
डेन्जर पहिरो गयो कि के हो, 1-2 वर्ष अगाडिकै भेल होला है यो नि।
पुरै खत्तम।
उडेर जाला छु
उफ्रेछ।
आमामामा धुलो उडायो।
भगवान्, के हो त्यो?
त्यही भएर यता नरोक्ने भने कि अब तल पिच पुगेपछि कुर्ने के यिनीहरू। गाडी आयो भने धुलो उडाउँछ यार, आमामामा धुलो उडाएर तट बाबा
क्या
तट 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 बाटै नदेख्ने यार आमामा।
अघि बन्द खतरा।
अगाडि अझ एउटा गाडी छ जस्तो लागिरहेछ धुलो उडाउन। ल है साथीहरू, स्कुटर लिएर चाहिँ यो बाटो चाहिँ नआऊँ है। अब सिङ्गलसम्म त ठिकै होला, डबल लोडमा चाहिँ यो बाटोमा चाहिँ स्कुटरमा चाहिँ नआउनु होला। बाटो लास्टै खत्तम रहेछ अहिले, भुसभुसे माटो भएर नि है, अन्दाजै लाउन नसक्ने टाइपको छ। यहाँ मेरो बाइकको टायर ठुलो भएर त यहाँ ठाउँ ठाउँमा दुःख दिइरहेको छ भनेपछि अब स्कुटरको टायर झन् सानो हुन्छ। So don't try. गाडी त गाडीभन्दा लोडै बढी छ त के हो। कस्तो मुजी गाडी ले, यत्रो ठुलो बाटो छ नि ल, भित्ता भित्ता च्यापेर आउँछ। फोनका फोन नि यो ढोका।
सबै हिँडिरहेको।
यत्रो साइड छ आफ्नो लेनतिर, ल झन् झन् पेल्दै आउँछ। पिच आयो कि क्या हौ? यत्रो आउनु पिच अनि कति टाढा लाग्यो यार मासला। ओके साथीहरू, अब चाहिँ पिच रोड आइसकेको छ हाम्रो। अघिसम्म मैले ढुट्टो कुदाएँ होइन, अब मेरो साथीहरू कता छ पछाडि, अब उनीहरूले कुदाउँछ ढुट्टो पाराले। के बनाएको यार यत्रो रिसोर्टहरू हो कि क्या हो?
क्या हो?
यो मुझे टिप्पर भनेपछि त्यसै झसक्क हुने भने ज्यान साँच्चै भने यस्तो झस्किन्छ भने।
सुन्दर नजारा हो।
चन्द्रागिरी डाँडामा खै मुख देखा न, मुखमा चाहिँ खासै रहेछ
यो खत्तम भयो यार, यो भएनै भएन। अघि भर्खर किनेर लगाएको लुगा
मेरो झन् हेर्न ल। वाउ। सो गाइस, हामी चाहिँ यो कुन ठाउँ नि थाहा छैन। दिदी यो ठाउँको नाम के हो? चितलाङै हो। ल चितलाङमा आइपुगेका रहेछौँ हामी। अब यहाँ कुरिरहेछौँ, साथीहरू बिस्तारै आइरहेछ। त्यो कस्तो दामी यार झन्डा के रहेछ यो, मैत्री मङ्गल समथिङ के हो। कस्तो रमाइलो भइरहेछ नि।
यति यस्तो एकदम यतिको रमाइलो केही हुन्छ।
ए पछाडि नि रहेछ त, पछाडि पो छ त।
ओहो
ल ढुलो अगाडि भन्नु ज्याकेट अगाडि भन्दा पछाडि ल त्यो टायरले फाल्यो होला,
आमामामा।
डेन्जरै छ पछाडि झन्। ल त्यो गाइस, फर्किँदा चाहिँ यो बाटो चाहिँ मरिगई नफर्किने होइन, बरु अर्को बाटो एक घन्टा टाढै किन नहोस् होइन, अर्कै बाटो फर्किने।
हामी यस्तो गर्दैनौँ अब कदापि।
आम्मा धुलो यार, लास्ट टाइम आउँदा यतिको धुलो थिएन कि, अहिले त ओभरै भएर रहेछ। ल अब एकछिन कुर्छौँ होइन, then सँगै जान्छौँ। हेलो, वाउ
यो चाहिँ मेरो आजको
के अरे भनेपछि आफ्नै गामकाले नि चिनेन नि तँलाई। खै त्यस के
यो एउटा छ नि भाइ, यदि तपाईँ चिन्तित हुनुहुन्छ भ्यालेन्टाइन मनाउनलाई पार्टनर नपाएर, तपाईँ ढुक्क चिन्ता नलिनुहोस्, त्यही पार्टनरको खोजीमा म पनि छु। यदि तपाईँ सभ्य र भव्य तरिकाले भ्यालेन्टाइन मनाउनु हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्।
हाँसौँ अब हाँसौँ। खै तेजमानको खै अवस्था, यसको लुगामा चाहिँ खासै नदेख्ने रहेछ।
यसको ठिक छ, ठिकै छ भाइ।
ल
यसको त अनि पुरै अनि ह्यान्डसम भएको नि, मेरो पछाडि पछाडि लुगा हेर न यहाँ।
अर्को छ यता हेर्नुहोस्, so handsome, so handsome.
पछाडि बस्यो त उयो सब ठुलो हो।
So guys, यो चाहिँ चितलाङ हो है। उता पछाडि पछाडि चाहिँ दामी छ चितलाङको होइन, ठुल्ठुलो रिसोर्टहरू, होटलहरू, होमस्टेहरू रहेछ। यता चाहिँ पुरानो बजार जस्तो छ है, घरहरू सबै पुरानै छ। तर मेन चितलाङ भनेको चाहिँ यतै हो, पुरानो बस्ती। यो बर्खामा धान रोप्ने बेला चाहिँ दामी आउँछ होला यार यहाँ भ्यूहरू है, खेतहरू सब हरियो भयो बेला। हाँ उठान थियो। यो चोकबाट गइयो भनेदेखि चाहिँ दामन अलिक सर्टकट छ अरे है साथीहरू, उता के पालुङ कि समथिङ कहाँ पुग्छ अरे। सो ए के गरे, आफ्नै मान्छे चाहिँ राख्न गाह्रो यसलाई होइन। ए प्यासेन्जर पाइस, ए बल खेल्न जानला भएर त्यो
खेलाडीको
मर्म बुझ्या। ल यहाँदेखि कहाँसम्म चाहिँ पिच रोड छ अरे, त्यसपछि फेरि अफ रोड छ अरे होइन। अब हेरौँ कहाँसम्म रहेछ पिच रोड।
कसैको फोन आइसक्यो यार, के गर्ने यार, राम्ररी मनाऊ भनेर यार, के गर्ने यार।
बा गरेर पाइयो।
तर मासाला मैले आज धेरै विस गरेको थिएँ कि थाहा, सब केटीहरूको मासाला त्यही प्रब्लम भयो, मासाला कोहीले भ्यालेन्टाइन बनाउनु नपाओस् भनेर बस्यो होइन।
ए सब सुत्केरी होस् भने
के भयो के भइदियो भन्न, बाटोमा आउँदै गरेको थिएँ, सबको जोडीहरू देखियो यार।
ए बास लाग्छ मलाई।
मान्छेलाई हुन त भयो होला साँच्ची, त्यो भए बेला गर्न मिल्दै मिल्दैन यार।
के बोल्या भाइ, के बोल्या?
सबैको त त्यो हुँदैन होला होइन? यो कुरा पनि।
त चाहिँ के खान आइरहने? बुढी घुमाउन लानु पर्दैन मुजी?
बुढी भने त घुमाउने भनेर छ, यो बोकाहरूसँग घुम्ने रहर भएर मात्रै आएको। यो बोका भाइहरूसँग घुम्छ भनेर आएको ल।
के 500 दिन्छु हुन्छ?
500?
अँ, तँलाई म 500 दिन्छु हुन्छ?
भइहाल्छ त्यो।
ल ओके, डिल डन है। 500को माल, 500को माल। ल ओके ल, हामी ड्रोन उडाउन लागेको है।
सम्पर्क गर ल।
यहाँ यस्तो दामी देखेँ कि। सवारी होइ बक्स्यो।
गइसक्यो, घोडामा चढियो।
ल ड्रोन एकचोटि उडाइयो साथीहरू, के कस्तो भ्यू स्यु आएको थियो होइन, हेरेर कमेन्ट गर्नु होला। हामी फेरि गन्तव्यतर्फ लम्किसक्यौँ। समय भएको छ झन्डै झन्डै 11:45। खाना कतिखेर खाने नि थाहा छैन, कहाँ खाने नि थाहा छैन। ल यताको ठाउँ नि दामी रहेछ है, यसो ड्रोनबाट हेर्दा, तर नाम के हो थाहा भएन कि यो ठाउँको। ओ यहाँ लेखा छ कि हेर त, यो उसमा ठाउँको नाम थाहा के बिसिङखेल के के लेखा, बिसिङखेल मकवानपुरमा रहेछौँ हामी चाहिँ अहिले। ए अघि चितलाङ नि मकवानपुरै हो क्या अरे। ल अब चाहिँ रोकियो भनेदेखि कता दामनतिर रोक्छौँ होला, त्यहाँको नि यसो हल्का फुल्का खिच्नलाई। Then के भन्छ, then कहाँ हो, then Palung, ए पालुङ भन्छ फेरि दामन। है साथीहरू, पिच रोड सकेर हाम्रो फेरि अफ रोड सुरु भइसकेको छ है। धुलो खाँदै जाने हो, खुवाउँदै जाने हो। मलाई अरूले खुवाउँछ, म मेरै साथीहरूलाई खुवाउँछु धुलो। अगाडि बुलेट बाइकले हामीलाई धुलो खुवाइरहेछ यार। बुलेट कि के हो अगाडि? ए होइन रहेछ। पक्न अलिकति, अनि त्यसपछि तिमीहरूलाई मैले जानेको छु। यिनीहरूले नि धुलो खानु पर्ला भनेर कुडाइरहेछ क्या जबरजस्ती। बज्रबाराही भन्ने ठाउँ यता नि रहेछ है साथीहरू। हाम्रो उता मात्रै भन्ठाने है, थाहा अरे नाम नि कसो यो ठाउँको नाम थाहा छ भन्दा थाहा छ भन्ने नामै थाहा अरे। अब यहाँबाट कता के हो नि थाहा छैन, कहाँ पुग्नु पर्ने नि थाहा छैन होइन। न यतैबाट छुटिनु पर्ने हो कि के हो।
मान्छेहरूलाई सोध्नु पर्यो यार। दाजु, दामन जाने कताबाट हो? यहीँबाट हो?
सिधै यताबाट जाने, यो सकिने बित्तिकै यो अफरोड सिद्धिने बित्तिकै पिच रोड आउँछ, राइटबाट नजाने, लेफ्टमा
ए हस्, धन्यवाद दाइ। ल बाई बाई वज्रबाराही। ल हेर्नुहोस् है साथीहरू, यस्तो दामी छ कि यहाँ बस्ती होइन, सेम घरहरू छ कि, घरमाथि घर घरमाथि घर जस्तो देखिरहेछ है। यहाँबाट नि ड्रोन सट हान्नुपर्ने होइन, कहाँ बसेर हानौँ त, फेरि उडाउन पाउने हो कि होइन थाहा नै भएन यार। यता पसलतिरलाई सोध्नुपर्छ के, पसलै छैन। पसलका मान्छेहरूलाई थाहा हुन्छ कि, पसलै छैन त यार। ल नेपाल कम्युनिस्ट पार्टीको सम्पर्क कार्यालय यहाँ रहेछ। को रहेछ यहाँको उम्मेदवार? लप्सेर के भने हो? ए उडाएर हेर्नु पर्यो क्या। भाले खुवाउने भने?
भाले र ढिँडो।
भाले कि पोथी?
भाले लोकल।
तर आज त पोथी खानुपर्छ, भाले अरू बेला खाइने हुन्छ।
आज पोटी
ल मेरो फेसै देखाएको छैन यार अहिलेसम्म, देखाएको। हेलो ल पोथी खाने ग्याङ है आज।
अहिलेसम्म तेरो फेस कसैले देखाएको छैन होला, नेपालभरिमा कसैले देखाएको छैन होला।
आजको भिडियोमा भने आएकै छैन, फेसै आएको छैन।
लगभग तेरो फेस चाहिँ लगभग देखा, हाम्रो चाहिँ देखा देखेको छ होइन, तेरो चाहिँ देखा छैन है। गाइस हेर्नु है, उसको फेस हेर्नु होइन, एकदम राम्रो मान्छे हो उहाँ, राम्रो हुनुहुन्छ एकदम।
वाउ,
धेरै राम्रो भ्लग बनाउँदै
यो घुम्न आएको त खास बहाना हो, खास चाहिँ यस्तो खोज्न आएको हो, तर पाइएन। ल है गाइजहरू, अलिकति सर्टकट बाटो यहाँबाट छ अरे। के नाम भने अरे अघि यो ठाउँको? कन्छाल कि के भनेको थियो? ल यहीँबाट दुईवटा बाटोबाट फेरि कहाँ हो? यता रे। डेन्जर ठाडो रहेछ त। ल भर्खर हामीले खिचेको बस्ती चाहिँ यहीँ माथि माथिकै हो होइन। बाटोबाट चाहिँ घरहरू चाहिँ लास्टै पुरानो छ, तर हेर्दा चाहिँ एकदम उडेर हेर्दा चाहिँ राम्रो, यहीँ नजिकबाट हेर्दा चाहिँ भत्केला जस्तो के के जस्तो देखिरहेको छ होइन। लुगाहरू नि क्या के माला उनेर राखेको जस्तो लाइनै राखिरहेको छ त यार। ल कन्छाल कि के भन्थ्यो है यो ठाउँको नाम चाहिँ, ठ्याक्कै बिर्स्यो। नेवारहरू नै हो कि क्या हो यहाँ? नेवार नास्ता घर नि रहेछ। यस राम्रो छ ठाउँ चाहिँ है, उडेर हेर्दा नजिक चाहिँ यस्तै छ अवस्था होइन। यताको पिच रोड चाहिँ गजबकै पिच रोड रहेछ है साथीहरू, धुलो मात्रै उडेको छैन, नत्र यो उचाल्ने उफार्ने चाहिँ अफ रोड जतिकै छ ल यहाँ। यो एकचोटि पिच गरेपछि दोहोरो पिचै गरेको छैन जस्तो छ कि, त्यो खाल्डाखुल्डी तालतुल मात्रै गरे जस्तो छ। लास्टै बम्पिङ भइरहेछ यहाँ। अब हामी चाहिँ पालुङ आइपुग्न लाग्यो होइन। पालुङबाट नि खै 10-15 मिनटको बाटो छ जस्तो लागेको थियो दामन पुग्न।
केटाहरू फेरि आज यतै बसौँ भनिरहेको छ यार, आफूलाई चाहिँ बस्नै मन छैन। गोजीमा जम्मा 200 रुपियाँ छ, लोकल भाले खाने भनिरहेको छ। अझ 100 रुपियाँको भुटन त आउँछ होला मेरो भागा। हुन त हामीसँग सरकारी दाजुभाइहरू छ,
टेन्सन छैन।
खुवाउला नि एक दिन त होइन।
टेन्सन छैन, तलब आएको दिन।
अनि ल पालुङ बजार सुरु भयो कि क्या हो? ओखर बजार रहेछ पालुङ बजार। ए पालुङ त त्यहाँ तल खोला साइडतिर जस्तो लागेको थियो मलाई। This is ओखर बजार, ठिकै रहेछ। च्याप्पै आयो मगर्नी लर्क उडेर। एउटा टिकटक बनाउनु मन लागिरहेको थियो यार मनिष, नाच्न मन लागिरहेको थियो।
बनाउनु न। ठाउँ पनि राम्रो छ यस्तो।
ल म चाहिँ बर्खा टाइममा चाहिँ एकचोटि आउनै पर्ने रहेछ यार यता, हरियो धान भयो बेला के।
हरियाली।
हेर्न कस्तो दामी आउँछ नि त यसो। तर बर्खामा त्यो चन्द्रागिरीको बाटो कसरी आउने टेन्सन त्यहाँ नि छ नि फेरि। ल यो पुल पारी चाहिँ पालुङ बजार हो है। हामी चाहिँ पुल क्रस गरेर जानुपर्छ। पुल कटेसी ठ्याक्कै पालुङ बजार। खोलामा पानी चाहिँ खासै रहेनछ है, पानी रहेनछ खोलामा। होइन त यार, थाना बजार भनिरहेछ त अझ। त्यो बेला पालुङ यही भने जस्तो लाग्थ्यो त। ल फेरि कन्फ्युज भयो है, पालुङ बजार आखिर कहाँ रहेछ यार। यता पछाडि ओखर बजार, यहाँ चाहिँ थाना बजार रे होइन। त्यो बेला बाइक साइक यतै बनाएको थियौँ हामीले। बुद्ध चोक, थाहा बस पार्क। थाहा भने अघि उता नि थियो होइन, कति ठाउँमा रहेछ त थाहा भन्ने। बजार त यहीँको यहीँ रहेछ है यता नि। शिखरकोट बजार गाइज, this is Shikharkot बजार। पहिला हिँड्न त हिँडेको बाटो हो, तर सबै नौलो नौलो लागिरहेछ हौ मलाई। अब दामन चाहिँ 9 किलोमिटर जति बाँकी छ। अब एकोहोरो उकालो चढ्नुपर्छ क्यारे होइन। पन्जा सन्जा लागेको छैन यार, हात थिराउन थालिसक्यो।
हामी चाहिँ पालुङ भन्ने ठाउँमा आएको, हेर्नु न पछाडि यार काउली र दुईवटा आलु छ यार साइड साइडमा, हेर्नु त यो दुईवटा आलु है गाइस, यो बिचमा चाहिँ एउटा काउली छ है त्यहाँ। गाइस हामी चाहिँ स्क्याममा पऱ्यौँ होइन, हामी पालुङ भन्ने ठाउँमा आएको होइन, काउली भएको ठाउँमा आइपुग्यो होइन। के के हो भाइ? ल सो गाइस होइन, यो चाहिँ मकवानपुरको एउटा के थाहा के भन्छ यार, थाहा नगरपालिकाको होइन नयाँ गाउँ भन्ने ठाउँमा छौँ होइन। हेर्नुहोस् गाइस यस्तो यस्तो छ है। ल गाइस एकचोटि भिजिट गर्नु होला होइन, रमाइलो छ है ठाउँ। दादा कहाँ हिँड्नु भएको तपाईँ? पालुङ हिँड्नु भएको? पालुङमा हो? तर यहाँ त ऊ काउली छ त माथि त। साइड साइडमा दुईवटा आलु छ नि, फेरि थाहै थाहा छैन। साइड साइडमा यत्र ठुल्ठुला छ फेरि आलु, कसम गजब गजबको छ भने। गाइस यो चाहिँ होइन काउली भएको ठाउँको ड्रोन सट लिँदै हुनुहुन्छ हाम्रो दादाले होइन। दादाले अब यो ड्रोन सट राख्नुहुन्छ होला पक्कै पनि। ल गाइस इन्जोय है, इन्जोय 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 भ्लग है गाइस।
चाहिँ हाम्रो ड्राइभर चेन्ज भएको छ है। म चाहिँ प्यासेन्जर भएर पछाडि आनन्दले बसिरहेको छु, भाइले चलाइरहेको छ। मोटो भ्लग नि गर्ने कि भाइ? म चाहिँ एकछिन पछाडि बसेको, आइपुग्न लागिसक्यो। अब त्यसै 10 मिनट जतिमा हामी दामन पुग्छौँ है। हेर्न सक्नुहुन्छ गाइस, हाम्रो भाइको रोलेक्स घडी। आहा, क्या दामी देखिरहेछ रोलेक्स। दामन आइपुग्यो है, भ्यू टावर माथि छ। अब यता खानासाना खानु पर्ला पहिला, then we will घुम्छौँ। पहिला पेट पूजा गर्नु पर्यो ल। यही छ, लाली गुराँसहरू नि फुलिरहेको छ होइन। आमा, यहाँ रहेछ दामी रोक्न आएर। सो गाइज, हामी चाहिँ दामन आइपुग्यौँ है। लाली गुराँस ठ्याक्कै फुलिरहेको रहेछ, झपक्कै फुलिरहेको छ है। जता नि यता नि फुलिरहेको छ लाली गुराँस होइन। जस हामी चाहिँ सही टाइममा आएको रहेछ ल। नाइस। 5-6 वर्ष अगाडि चाहिँ हामी सेम यही होटलमा आएर खाना खाएको थियौँ है।
पहिला नि यहाँ यो होटलमा छ है गाइज। पहिला हामी कहिले कति वर्ष अगाडि रे? 6-7 वर्ष
6-7 वर्ष भयो होला, तर भात पुग्ने गरी खुवाउनु भएको थिएन, याद छ होइन। यता पारी भात लिन जानुभएको थियो र पनि पुगेको थिएन हन्टीहरूलाई होइन। होइन, हामी एकचोटि आएर त्यस्तै भएको थियो हो।
त्यो बेला त त्यो
अनि यहाँ खाना सकिएर फेरि यता लिन गएको, यता नि सकिएर ल अझै पेट भरेको थिएन कि केटाहरूको। कति खाएको
बिल्ला गर्न आएको यार भाइ यहाँ।
हो भने भएकै कुरा। अनि यही टेबलमा बसेर खाएको थियौँ, अनि हुक्का सुक्का चट्ट बनाएर खाम न, जति भयो भने भोक लागिसक्यो।
पिसला के।
है यहाँको अब एकछिन भ्यू टावर छ, काचाङ कुचुङ अब जे जे आउँछ त्यही खिच्न लागेको ल।
फाइनल्ली गाइज वन्स अगेन हामी चाहिँ फेरि पनि दामन भन्ने बजारमा आइपुगिसकेका छौँ होइन। यही हो है गाइज, दामन भन्ने ठाउँ चाहिँ यही हो होइन। तर रोड अलिक ढुलो ढुलो भएर यस्तो यस्तो यार, के गर्ने, यस्तो यस्तो भयो।
यस्तो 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 भएको छ।
अब हाम्रो यहाँ चाहिँ हामी 5 जना छौँ होइन। यो चाहिँ तर एउटा कुरा थाहा छ त गाइज, हामी चाहिँ भ्यालेन्टाइन डेमै आइरहेको छौँ नि फेरि।
जोडी नभएर
तर यहाँ जोडी हेरौँ कि भनेर अर्को भयो भने हेरेर आँखा सेकौँ भनेर आएको होइन। तर के गर्नु, आँखा सेकौँ भनेर आएको, तर यहाँ पनि रहेनछ। अहिले बेला त भएन होला होइन, काठमाडौँतिरबाट हेटौँडातिरबाटै आउने होला यो यहाँ होइन। आउन चाहिँ अलिक टाइम भएन। हामी लगभग 1 बजे होइन, अहिले
लाल गुराँस पनि
1 बजे आइपुगेका छौँ यहाँ। हामी चाहिँ शेर्पा दाइकोमा अब हल्का खाना खान्छौँ, थोरै मिठो होइन।
यहाँ मिठो आउँछ।
तपाईँहरू नि यसो यता दामनतिर घुम्न आउनु भएको भने यहाँ ठ्याक्क छेउनिर यहाँ हाम्रो शेर्पा दाइको होटल छ क्या यहाँ ट्याक्क होइन। ट्याक्क खान सक्नुहुन्छ, मिठो खाना दिनुहुन्छ। हामी पहिला नै यही खाए हौँ होइन। ल guys, see you, stay tune. Candid खिच अघि जस्तै गर्न। के छ तपाईँको दुई शब्द जाओस्।
के हुनु, रमाइलो भइरहेछ शनिबारको दिनमा साथीभाइसँग घुम्न आइदियो दामनमा।
भाउजूसँग नगएर यहाँ आएपछि रमाइलो भइहाल्छ नि तिमीलाई।
त्यस्तै हो, बिहे भएपछि।
बिहेको लागि साँचै राख्यो।
दाजुभाइ टाइम।
अहिले
नो भ्यालेन्टाइन, दाजुभाइ।
अहिले नै घुमायो भने त बिहेपछि कहाँ घुमाउनु होइन?
सेक्रेट ठाउँ हो क्या यो।
एकदम।
ल गाइज, हाम्रो लागि खाना बनाउँदै हुनुहुन्छ यहाँ हाम्रो दाई दिदी। ढेँडो मस्काउँदै हो दिदी? पाक्ने गरी है, नछेड्ने गरी। फेर्ने लुगा ल्याएको छैन क्या हामीले, फेरि चुइयो भनेदेखि बर्बाद हो। ए हस् हस्। अलिकति यता आइज, अलि यता, अलि यता। हो, सरी भात हो। 3, 2, 1। ल भयो, 10 सेकेन्डको हालेको छ है। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। So this is our meal time. कति भयो खाजा कि खाना यो?
खाना हो।
खाना खाजा दुइटा एकैचोटि। लोकल भालेको मासुसँग के को ढिँडो हो यो?
कोदोको।
कोदोको हो? ल कोदोको है, कोदो मकै रे।
मिक्स गरेर बनाएको छ।
ल सुरु गरौँ, सुरु गरौँ।
गाइज, म खान सक्छु?
ल्याम। बाबुलाई भात पुगेन कि? एक गाँस, एक गाँस थपौँ न। अनि तेजालाई भात पुग्यो?
पुग्यो बाबु।
एक गाँस पुगेन जस्तो छ।
मलाई ट्याक्क।
हजुरलाई?
मलाई नि पुग्यो।
ल, मलाई त थोरै दिनुभएको थियो, खाइसक्यो। हजुरलाई पुग्यो?
मलाई पुग्यो यार, इनफ।
कहाँ पुग्यो?
लगभग यहाँ दौडिँदैछ, यसो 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 यसो।
सर्दै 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 तलसम्म पुग्छ।
पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि।
ल साथीहरू, अब चाहिँ फर्किने कार्यक्रम हुँदैछ है। दामनलाई बिदाई। यहाँसम्म आएर भ्यू टावरसम्म नि गइएन यार हामी। ल।
हामी यतिसम्मको निर्दय रहेछ।
हामी यहाँ किन नगयो भने हामी पहिल्यै बसिसकेका थियौँ।
पहिल्यै बसिसक्यो, पैसा किन खर्च गर्नु, टिकट किन काट्नु भनेर गइएन होइन। अनि ऊ त्यो ठाउँमा खाना खान आउँदा चाहिँ अलिक विचार गर्नुहोस् है, भात जहिले नपुग्ने। हामी फर्स्ट टाइम आउँदा नि भात पुगेको थिएन है, आज नि भातै पुगेन यार। ल पेटभरि खुवाउन नसक्ने रहेछ त्यहाँको मान्छेलाई होइन। So choose alternative. Okay guys, हामी चाहिँ अब फर्केको है। अब चाहिँ उता कुन नौबिसे हुँदै फर्किने कुरा छ होइन। अब त्यहाँ बिचमा पुगेपछि थाहा हुन्छ के हुन्छ। न मुड स्विङ भएर अघिकै बाटो नै फर्किन सक्छौँ, हाम्रो कुनै ठेगान छैन, पागलहरूको केही ठेगान छैन होइन। सो त्यही हो ल, यहाँबाट चाहिँ जे होस् निस्केको। यताको बाटो सफा चाहिँ सफा होइन साथीहरू, तर लास्टै सानो छ यार, साँघुरो टाइपको। दुईवटा गाडी आयो भने नि लास्ट झ्याउ हुने टाइपको छ कि, कति सानो छ बाटो। हुन त हेटौँडा जाने बाटोहरू यताभन्दा बढी उता के अरे फर्पिङ हुँदै जाने नै बढी चलेको छ होइन। त्यो भएर नि यताको बाटोलाई खासै वास्ता नगरेको हो कि के हो, लास्टै सानो छ बाटो, ट्रक एउटैले ओगटिरहेको छ कि बाटो पुरै। यसले आज नि बाइक गुल्टाउन बेर छैन है। पहिला नि दामन आउँदा बाइक गुल्टाएको थियो स्टन्ट देखाउन खोजेर, आज नि पारा त्यही देखाउन खोजिरहेको छ हाम्रो सोल्टीले। Free hand, free hand, free hand भन्दा चाकु चल्छ त यार, के हो।
अघि यहीँबाट निस्क्यो होइन हामी, होइन? ल, काठमाडौँ 60 किलोमिटर रहेछ है गाइजहरू। ल, हामी चाहिँ नौबिसे हुँदै फर्किन लागेको। अब यताको बाटो चाहिँ अब के कस्तो छ मलाई पनि थाहा भएन। हिँड्न त ऊ बेला एकचोटि हिँडेको हो धेरै वर्ष अगाडि। रिसेन्ट केस के छ थाहा छैन। So let's see. Okay guys, ल हामी चाहिँ नौबिसे आइपुग्यौँ। के पोखरा चल्दिने हो मनिष? नजिकै पर्छ,
आधी घन्टा मात्रै।
आधा घन्टामा पोखरा पुगिहाल्छ होइन?
के कसरी त
ए के पोखरा जाने हो कि पोखरा चल्दिने?
साँच्चीकै फेरि चल्दिउँ चल्दिउँ भन्छ।
नौबिसे, ल धेरै पछि नौबिसेको अनुहार हेरियो। नागढुङ्गा सुरुङ मार्गबाट जाम भनेको जान्दैन यार। ल अर्को सानो सुरुङ आयो है। ल यतिलाई नै सुरुङ मार्गै मान्न सकिन्छ। ए यो चाहिँ निस्किने होला यताबाट चाहिँ। जुट्न लाग्यो क्या हो दुईजना। कस्तो टर्निङ अनि ओभरटेक गर्न लागेर अनि गाडी भएर यार। बाइक भएसम्म ठिकै होला। ओके गाइस, हाम्रो चाहिँ अब नास्ता हुँदैछ।
अचार आएको छैन कि अचार? ए के आइसक्यो? ए यहीँ रहेछ नि त।
हँ? ल्याम्म
दामी छ है, दामी।
बङ्गुर कि सुँगुर ल भन्।
जे भए नि ओके।
मेरो चाहिँ बफ हो है।